साथीहरू, यो चाहिँ शिक्षा क्याम्पस सुर्खेतको क्याम्पस प्रमुख विरुद्ध विद्यार्थीहरूले चाहिँ नाराबाजी गर्दै उहाँलाई नियन्त्रणमा लिने प्रयास गरेका छन्। उहाँलाई यसरी चाहिँ अभद्र व्यवहार गरेका छन्। यो कार्य निन्दनीय छ। यो कार्य चाहिँ शोभनीय छँदै छैन। एक छैन, दुई छैन, तिनै छैन। तथापि यो यस्ता कारणहरू किन आउँछन् भनेर चाहिँ सरकारले चासो दिनु, चिन्ता जाहेर गर्नु चाहिँ देखिन्छ। यस सम्बन्धमा नेपाल सरकारका शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूले पनि शिक्षा क्षेत्रमा अथवा क्याम्पसहरूमा चाहिँ राजनीति हस्तक्षेप मुक्त गर्नुपर्दछ र सोही अनुसारका लागि सरकारले पहल गर्नुपर्दछ। क्याम्पसमा हुने जो जति छन् विद्यार्थी सङ्गठनहरूलाई खारेज गरी चाहिँ क्याम्पसमा राजनीतिकरण गर्नु हुँदैन, भ्रष्टीकरण गर्नु हुँदैन भन्ने कुराको उहाँले चाहिँ स्पष्टोक्ति दिइसक्नु भएको थियो। त्यसलाई चाहिँ नजरअन्दाज गर्दै सरकारले पटक पटक फेरि त्यस्ता कुराहरूको व्यवस्था गर्दै यस्ता कुराहरूलाई चाहिँ अगाडि बढाउँदै गइसकेपछि चाहिँ यो सुर्खेत क्याम्पस शिक्षाका प्रमुख, हालका प्रमुखलाई पनि यो यस्तो खालको अभद्र व्यवहार गर्दै सामाजिक सञ्जालमा यो भाइरल भएको छ। यस सन्दर्भमा के लाग्छ भने नेपाल सरकारले यस्ता शिक्षा क्षेत्रमा राजनीतिकरण गर्नु एउटा भ्रष्टीकरण पनि हो। विभिन्न समयमा चाहिँ क्याम्पस प्रमुखहरूका लागि चाहिँ नियुक्ति गर्दाका लागि उनीहरूलाई चाहिँ छुट्टै किसिमको करिकुलम बनाएर सोही अनुसारको उसको दक्षता, योग्यता, क्षमताले अनुरूप चाहिँ गर्नुपर्ने देखिन्छ। यसो नगरिएमा चाहिँ धेरै समय, लामो समयसम्म चाहिँ क्याम्पसमा रहिरहँदा उसका गलत करतुतहरू अथवा गलत नियतहरू हुन सक्छन् अथवा के हुन सक्छ। यो कुरा चाहिँ के कुरा हो, विषयवस्तु त्यति धेरै बाहिर आएको त छैन, तर यस्तो कार्य हुनु निन्दनीय कुरा हो। यो विद्यार्थीहरूले चाहिँ जोसुकै क्याम्पस प्रमुख भए पनि, जोसुकै जे भए पनि यस्तो कुराहरू गर्नु भनेको साह्रै अभद्र, अमर्यादित र कुसंस्कृत, संस्कृतिभन्दा बाहिरको कुसंस्कृतको कुरा हो। यस्ता कुरालाई सरकारले बेलैमा ध्यान दिएर सोही अनुरूप आफ्ना कदमहरू चाली शिक्षा क्षेत्रको राजनीतिक हस्तक्षेप, विद्यार्थीको यस्ता क्रियाकलापहरूको मुक्ति गर्नु आवश्यक वाञ्छनीय देखिन्छ। यसका लागि सरकारलाई हार्दिक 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 रूपमा अपिल गर्न चाहन्छु। धन्यवाद।
झ्यालबाट हेरौँ न।
बाहिर।
अब आउने।
भाग्न पाइँदैन है, भाग्न पाइँदैन। यहाँ विद्यार्थी पढ्न पाएको छैन। कहाँ आउने? दादागिरी होइन क्या, यहाँ विद्यालय पढ्नु पाएको छैन, दादागिरी कुरा हुन्छ। तपाईँ हिजोदेखि भने हो नि त। गुन्डा ल्याएर पढाइन्छ विद्यार्थीलाई। हिजो भनेको उनको लेटर दिनु सक्नु
आज उहाँले खालि लेख्नुहुन्छ।
आन्दोलन जिस्काउने हुन्छ, आन्दोलन जिस्काउने हुन्छ।
यो धर्मशाला नम्बर। तपाईँलाई हामीले रेस्पेक्ट गरेर यहाँ बस्नु भाग्नु भएको छ है कम्प्युटर आज।